ओखलढुंगाको रामपुरका नागरिकले लागुऔषध र जुवातासका घटना समुदायमा गुपचुक रूपमा बढिरहेको भन्दै यसको नियन्त्रणका लागि प्रहरी र प्रशासनको ध्यानाकर्षण गराएका छन्। जिल्ला प्रहरी कार्यालय ओखलढुंगाको आयोजनामा जिल्लाको मोलुङ गाउँपालिका 2 रामपुरमा बिहिबार सम्पन्न तेस्रो त्रैमासिक नागरिक सुनुवाईमा स्थानीयले उक्त सुझाव दिएका हुन्। पछिल्लो समय विद्यालयमा कलिला उमेरका विद्यार्थी र गाउँका युवा लागुऔषधमा फस्ने क्रम बढेकोले यसको नियन्त्रणका लागि स्थानीयले प्रहरी र प्रशासन समक्ष आग्रह गरेका छन्। यस्तै जुवातास खेल्ने क्रम पनि समुदायमा गुपचुक रूपमा व्यापक रूपले बढिरहेकोले यस्ता घटनाको नियन्त्रणका लागि प्रहरीले के गर्दैछ भन्ने जिज्ञासा राखेका थिए। यस्तै आगलागीका घटना बढिरहेको सन्दर्भमा कारवाही संख्या कम हुनुको कारणबारे पनि नागरिकहरूले प्रश्न गरेका थिए। बजारमा अखाद्य वस्तुको बिक्री बढिरहेको, यातायातमा चर्को भाडा असुली भइरहेको लगायतका विषयमा प्रहरी र प्रशासनलाई नागरिकहरूले गुनासो सुनाएका थिए। नागरिकका गुनासोको सम्बोधन गर्दै ओखलढुंगाका प्रमुख जिल्लाधिकारी विजय राज सुवेदीले लागु औषध र जुवातासका घटना निर्मूल पार्न प्रशासन र प्रहरीले कडा कदम चाल्ने बताउँदै त्यसका लागि नागरिक स्तरबाट पनि सहयोगको आवश्यकता रहेको बताउनु भएको छ। कहीँ कतै त्यस्ता घटना र आपराधिक घटना भएमा वा हुन सक्ने सम्भावना भएमा प्रहरी र प्रशासनलाई सूचना दिएर सहयोग गर्न उहाँले आग्रह गर्नुभएको छ। कानून विपरीतका कार्य गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउन प्रशासन र प्रहरी सदैव तत्पर रहेको प्रमुख जिल्लाधिकारी सुवेदीले बताउनु भएको छ।
सूचनाको आधारमा नै हामीले अनुमान गर्ने हो। अघि रेसियो त हेर्नुभयो नि, हाम्रो 300 350 भन्दा बढी जनतालाई एकजना प्रहरीले हेर्नुपर्छ, भूगोल यस्तो छ, सुविधा छैन भने पछाडि तपाईँहरूको सूचना नै उसको हतियार भयो। त्यही सूचनाको आधारमा उसले पाएको तालिमको आधारमा उसले विश्लेषण गर्छ र कति जोखिम छ भन्ने अनुमान गरेर अनि उसले कदमहरू चाल्छ, आगामी कदम चाल्ने भए हुनाले तपाईँहरूलाई मैले पुनः त्यसका लागि अनुरोध गर्दै।
यस्तै कार्यक्रमका सभाध्यक्ष एवं प्रहरी निरीक्षक विजय कार्कीले नागरिकका गुनासोको सम्बोधन गर्ने क्रममा समुदायमा अपराध, दुर्घटना, आत्महत्या, लैङ्गिक हिंसा, दुर्व्यसनी र सामाजिक कुरीति लगायतका अपराध न्यूनीकरणका लागि प्रहरीले थप विशेष योजनासहित काम गर्ने बताउँदै सूचना दिएर सहयोग गर्न नागरिकहरूमा आग्रह गर्नुभएको छ।
निषेध गरेको चिज हो। कानुनले नगर्नु भनेपछि यो कानुनद्वारा चाहिँ कारबाहीको विषय हुन्छ, यो गर्न पाइँदैन र यसलाई नियन्त्रण गर्न अब समग्र उठेको विषय अनुसारकै प्रहरीको गस्ती बढाएर चेतना जगाएर गर्नुपर्ने काम हामी अझ थप प्रभावकारी गर्छौँ। यसमा हामी काम गरिरहेकै छौँ।
सूचनाको हक नागरिकको मौलिक हक भएको र यस्ता कार्यक्रमले प्रहरी सेवा अझ पारदर्शी तथा जनमुखी बन्ने उहाँले विश्वास समेत व्यक्त गर्नुभएको छ। कार्यक्रममा प्रहरी निरीक्षक मनिष लुइटेलले अपराधको स्थिति तथा अनुसन्धानको अवस्था, लैङ्गिक तथा घरेलु हिंसा, ट्राफिक कारवाही, सचेतनाका कार्यक्रम, विपद व्यवस्थापन लगायतका विविध प्रहरी कार्यसँग सम्बन्धित विषयमा विश्लेषित तथ्याङ्क सहितको प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रमकै अवसरमा वरुणेश्वर सेवा समाजले प्रमुख जिल्लाधिकारी सुवेदी सहित सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिलाई प्रशंसा पत्रद्वारा सम्मान गरेको थियो। कार्यक्रममा प्रमुख जिल्लाधिकारी सुवेदी, सहायक प्रमुख जिल्लाधिकारी गोमादेवी ढकाल, सशस्त्र प्रहरी बल आश्रित गुल्म ओखलढुंगाका प्रमुख प्रहरी नायब परीक्षक प्रभात कुमार गौतम, जिल्ला प्रहरी कार्यालय ओखलढुंगाका प्रहरी निरीक्षक विजय कार्की, प्रहरी निरीक्षक मनिष लुइटेल सहित प्रहरी कर्मचारी, पालिकाका कर्मचारी, ओडा अध्यक्ष, शिक्षक र स्थानीय गरी 120 भन्दा बढीको सहभागिता रहेको थियो।